हाम्रा छोरी-चेली पब्लिक ठाउँमा जाँदाखेरि सुरक्षित नहुने रैछन्। प्रसङ्ग अस्ति शिवरात्रिको दिनको के भयो भन्दाखेरि शिवरात्रिमा म 2 दिनै गएको थिएँ। अनि पछिल्लो दिन जुन शिवरात्रिको दिन चाहिँ दिन्छ त्यो दिउँसो भनेको लगभग म भनेको दिउँसो भन्दाखेरि पनि बेलुकाखेर म 4 बजीतिर पशुपति गएको थिएँ। अनि त्यहाँ बस्ने क्रममा भनेको ठ्याक्क त्यो निस्किने गेट हुन्छ नि, म तिनीहरू बसिरहेको थिएँ। भिडभाड भनेको एकदमै बेसी थियो। अनि त्यहाँ बस्ने क्रममा भनेको एकजना भन्दा पनि दुईजना हुनुहुन्थ्यो, बहिनीहरू हुनुहुन्थ्यो। अनि उहाँले एक अर्कालाई भनेको कुरा गरिराख्नु भएको थियो, कुनै एउटा मान्छेलाई पोइन्ट गरेर देखाइराख्नु भएको थियो, पुरै एकदम आत्तिएको अवस्थामा हुनुहुन्थ्यो क्या, त्यही हो त्यही मान्छे भनेर भनिराख्नु भएको थियो। अनि पक्कै पनि केही समस्या होला भन्ने जस्तो लाग्यो मलाई। अनि म चाहिँ कसैलाई केही भयो भने हृदय होइन खुला मनदेखि सहयोग गरौँ नि जस्तो लाग्छ पहिलादेखि पनि, बरु सोधेर हुन्छ के हुन्छ। अनि मैले सोधेँ कि तपाईँहरूलाई के भएको भन्न मिल्छ भनेर सोधेँ। सुरुमा त के भएको अब मलाई थाहा छैन नि त। अनि मैले त्यसो भन्ने बित्तिकै उहाँले भन्नुभयो, हेर्नु न दाइ, ऊ त्यो मान्छे हो, त्यसले मेरो यहाँनिर टच गर्यो, एकदम ब्याड टच गरिरहेको छ, त्यसले पुरै हेरेसमेन्ट गरिरहेको छ, मलाई मात्र होइन उसलाई पनि गरौँ भनेर भन्नुभयो। अनि उहाँले त्यसो भनिसके पछाडि अब मैले त देखेको छुइनँ आफ्नो आँखाले होइन, सुरुमै तैँले किन गरिस् भनेर भन्न पनि सकिँदैन नि त होइन, अर्काले भनेकै भरमा। अनि त्यसो हुँदाखेरि ठिकै छ, पख्न त म विचार गर्छु भनेर भने। अनि मैले उसलाई एकदम विचार गरेँ, फलो गरेँ क्या मैले त्यसलाई। त्यसपछि अर्को एकजना बहिनी हुनुहुन्थ्यो, लाइनमा उभिराख्नु भएको थियो। अब शिवरात्रिमा कति धेरै पशुपतिमा होइन मान्छेको भिडभाड हुन्छ, तपाईँहरूलाई थाहा छँदैछ। अनि त्यो भिडभाडमा एकजना बहिनी भएठाउँ त्यो मान्छे फेरि गयो क्या। गए पछाडि भनेको त सरक्क यस्तो यहाँ हात राखेर यता यस्तो गर्यो क्या त्यो मान्छेले होइन। अनि त्यसो गरेपछि त मलाई यस्तो दिमाग तातेर मैले सट्ट गएँ। त्यस पछाडि भाइहरू पनि थियो मेरो भाइहरू। अनि त्यस पछाडि गएर सट्ट मैले यहाँ ज्याकेटमा यस्तो कलरको यता तलपट्टि सट्टै पक्रेँ मैले। तपाईँ एकछिन यहाँ आउनु, कुरा गर्नु छ तपाईँसँग भने मैले। किन किन भनेर भन्नुभयो। के गरेको त्यो बहिनीलाई तपाईँले, हात कहाँ लगेको, के गरेको, कहाँ हुनुहुन्छ तपाईँ भनेर भने मैले। अनि त्यसपछि ऊ मान्छेले सुरुमा अब यत्रो भिडभाड छ, यताउता ठोकिन्छ त छोइन्छ यताउता भनेर भन्यो क्या। अनि मलाई झन् रिस उठ्यो क्या त्यसो भन्नुभयो। जबकि दुईजना बहिनीहरूले भनिराख्नु भएको छ, मैले आँखाले नि पुरै हात लगाएर होइन, यो एकदम गलत इन्टेन्सनले हात लगाइरहेको मैले देखिरहेको छु। अनि त्यो हुने बित्तिकै भनेको मैले त्यस पछाडि त्यति बेलासम्म म लगभग भनेको 45-50 वर्ष जस्तो उमेरको हुनुहुन्छ, म तपाईँ भनेर कुरा गरिरहेको छु, के गर्नुभएको तपाईँले भन्दै थियो। अनि त्यसपछि मैले तँ भने, त ठुलो कुरा नगरे, मैले आँखाले देखिरहेको छु, हेर मसँग क्यामेरा पनि छ, मैले यहाँ सुट गरेको छु, नभए म रेकर्ड पनि गरिरहेको थिएँ होइन, क्लियरली त अलिअलि त आएको रहेछ त्यो गरेको होइन, उसले ह्यारेस गरेको जुन हात लगाएको। अनि मैले यहाँ रेकर्ड पनि गरेको छु, त ठुलो कुरा नगर, तँलाई म पुलिसलाई पक्रेर जिम्मा लाउँछु भने पछाडि चाहिँ अलिकति ऊ लचक भयो क्या। अनि मैले मेरो भाइहरूलाई भने, भाइ तिमीहरू दुईजना पक्रेर राख यसलाई, म पुलिसलाई बोलाएर ल्याउँछु भने पछाडि चाहिँ प्लिज नगर्नु, म अबदेखि गर्दिनँ, यस्तो गल्ती भयो भनेर त्यसबाट उसले गल्ती स्वीकार्यो क्या। अनि त्यो स्वीकार्ने बित्तिकै अब अलरेडी त्यहाँ दुईजना हुनुहुन्छ छोरी चेली, अर्कोलाई पनि गइरहेछ, अब त्यहाँ छोडिदिने त कुरै छैन क्या, किनकि यस्तो सेन्सिटिभ टपिक छैन, कुनै छोरी मान्छेलाई हात लाउँछ भने आफूले आँखाले देखिन्छ भने बोल्न कर्तव्य हुन्छ क्या हाम्रो, किनकि उहाँहरू कसैको छोरी चेली बहिनी आमा होलान् कसैको होइन, तर मेरो नभए पनि कसैको त हो नि त। अनि म चाहिँ भनेको त्यस्तो देख्यो भने म चाहिँ आवाज उठाउँछु। अनि मलाई दुःख चाहिँ कहाँ लाग्यो भन्दाखेरि जब मैले प्रहरीलाई बोलाएर ल्याएँ, ल्याइसकेपछि सरले भन्नुभयो तपाईँ तलतिर जानु, हाम्रो त्यहाँ सेन्टर छ, त्यहाँनिर गए पछाडि अनि सरहरू हुनुहुन्छ भन्नुभयो। अनि म लिएर जान आँट्दाखेरि भनेको अरू दुई तिनजना छोरा मान्छेहरू आएर अँ हो अघि मैले पनि देखेको थिएँ, मैले पनि देखेको भन्नुभयो क्या। जब कि त्यतिखेर देख्दै उहाँहरूले पक्रेर किन गरिस् भन्न सक्नु पर्थ्यो क्या। ठिक छ तपाईँहरूको त्यतिखेर आमा दिदी बहिनी चेली हुनु भएन, तर त्यो ठाउँमा जो पनि पर्न सकिन्छ, किनकि एभ्री टाइम भनेको जस्तै मैले आवाज उठाएँ भने मेरो आमा, मेरो श्रीमती, मेरा दिदी बहिनीहरू अरू कुनै ठाउँमा म जतिखेर त पुग्न सक्दिनँ, जसले देखिन्छ त्यसले आवाज उठाउने क्या। मैले कसैको बहिनी छोरी चेलीको आवाज उठाएँ भने मेरो लागि पनि त भोलि कसैले आवाज उठाउनुहुन्छ। त्यसो हुँदा जसले मैले पनि देखेको थिएँ भन्नुभयो, उहाँहरूप्रति चाहिँ मलाई कस्तो लाग्यो क्या, तपाईँहरूले बोल्नु पर्थ्यो क्या त्यतिखेर नि, किनकि तपाईँको ठाउँमा त्यो ठाउँमा भोलिका दिनमा तपाईँकै पनि कोही पर्न सक्नुहुन्थ्यो। त्यसो हुँदा अबदेखि चाहिँ जतिले पनि होइन हेर्नुहुन्छ, जसको छोरी चेली जे भए तापनि आवाज उठाउनु गऱ्यौँ क्या, गलत भएको छ भने गलत भएको छ भन्ने गऱ्यौँ। त्यत्तिकै त छोरी चेलीहरूलाई भनेको त्यस्तो पब्लिक ठाउँहरूमा होइन त्यस्ता एकदम फटा व्यक्तिहरूले होइन एकदम टार्गेट बनाइरहेका हुन्छन्, त्यसरी हेरेस गरिरहेका हुन्छन् भने हामी जतिको बोल्ने मान्छेले बोल्दिनौँ भने त कसले बोलिदिन्छ कि। अनि छोरी मान्छेहरू अलिकति बोल्नु न बा के भन्छ कसो भन्छ अलिकति डर पनि हुन्छ नि त उहाँहरूलाई। तर हामी बोल्ने मान्छे जुन छोरा मान्छे छौँ भने हामीहरूले उहाँहरूको लागि आवाज उठाइदिनुपर्छ क्या। अनि मैले त्यति भइसके पछाडि पक्रेर लगेँ, यसरी ज्याकेटमा पक्रेको छु। अनि त्यो दुईजना बहिनीहरू जो हुनुहुन्थ्यो अगाडि मलाई भन्नेहरू, उहाँहरूलाई पनि भने तपाईँहरू पनि आउनु है, सँगै त्यहाँनिर जानुपर्छ भनेर भने। मैले सँगसँगै लिएर बहिनीहरूलाई गएँ। त्यस पछाडि त्यहाँ जाने बित्तिकै त्यहाँ प्रहरीमा पनि धेरैजनाले मलाई चिन्नुभयो, मेरो भिडियो पनि हेर्नु हुँदो रहेछ। के भयो सर भनेर भन्नुभयो, यस्तो यस्तो भयो सर, के गरौँ भनेर भन्दा अनि त्यसलाई पक्रिनु भयो, त उता जा भनेर त्यसलाई भित्रपट्टि लानुभयो त्यो मान्छेलाई जसको एकदम नियत एकदम खराब थियो। अनि के गरौँ अब सर, यो त यस्तो यस्तो भयो, त एकदम गलत भयो, यो हुनु हुँदैन भन्यो। होइन एकदम सर गलत सर, यसलाई हामी कारबाही गर्छौँ, तर एउटा निवेदन चाहिँ उहाँहरूले हामीलाई यस्तो यस्तो गर भनेर निवेदन दिएको खण्डमा हामी यहाँबाट नेक्स्ट स्टेप गर्छौँ, हामी यसलाई कारबाही गर्छौँ भनेर कुरा गर्नु। अनि मैले बहिनीहरूलाई पनि भने ठिक छ बहिनी, अब मैले यहाँसम्म ल्याएँ, सबै कुरा मैले नभन्दै सबै कुरा मैले क्लियरली सरहरूलाई भनेँ भने क्या यस्तो यस्तो छ, अब बहिनीहरू हुन्छ, बहिनीहरूले के गर्नुपर्छ भनिदिनुहोस्, त्यही अनुसार अगाडि बढौँ भनेर भनिसकेपछि निवेदन लेख्नु भनेर त्यहाँ डट कपी ठिक बनाएर बहिनीहरूले निवेदन लेख्नुभयो। अनि त्यस पछाडि भनेको म उता पशुपतितिर दर्शन गर्न गएँ क्या। अनि मलाई यो कुरा लगभग 2 दिन जति भइसक्यो होइन घटेको, अनि नबनाउँ जस्तो पनि 2-3 दिनै भइसक्यो होला सायद, नबनाउँ जस्तो पनि लागेको थियो। फेरि यसो सम्झेँ होइन, मैले आवाज उठाउनुपर्छ कि मैले त्यो गरेँ ठिक छ। अनि थोरै त्यो क्लिप भिडियो पनि रहेछ, त्यो बहिनीहरूको पनि छ, तर सबै कुरा सोसल मिडियामा अब प्राइभेसीको कुरा हुन्छ बहिनीको, प्लस सबै राख्नु उचित पनि हुँदैन होइन। अनि मैले त्यहाँ प्रहरीलाई जिम्मा लगाएँ, त्यसपछि बहिनीहरूले निवेदन दिनुभयो, अब कारबाहीको लागि अहिले होइन अगाडि बढ्छ। अनि मैले यो सेयर गर्नुको कारण भनेको जस्तै मैले त्यहाँ आवाज उठाएँ, 2-3 जनाले देखेर पनि आवाज उठाउनु भएको थिएन, तर त्यस्तो नगरौँ क्या। तपाईँ हामी जतिले पनि जहाँ देख्छौँ जे गलत हुन्छ एटलिस्ट प्रोटेक्ट गरौँ क्या। आफ्ना छोरी-चेली नभए पनि कसैका छोरी-चेली हुन्, आफूले कसैका छोरी-चेलीको लागि आवाज उठाइन्छ भने भोलिका दिनमा तपाईँका छोरी-चेली कतै पर्दाखेरि पनि अरू कसै दाजुभाइले पनि आवाज पक्कै उठाइदिनुहुन्छ। जसले हेर्नुहुन्छ अब चाहिँ तपाईँहरू यस्तो कहीँ कतै देख्नुभयो भने आफ्नो ठाउँबाट आवाज उठाउनुहोस् भनेर मात्र मैले यो भिडियो बनाएको। भिडियोलाई लाइक गरिदिनुहोस् ताकि सबै सामु पुगोस् र सबैजनाले हेर्नुहोस् र आफ्नो आफ्नो क्षेत्रबाट अब चाहिँ यस्तो भयो भने ठाउँबाट आवाज उठाउने बानी गरौँ।